सरल कुरामा के हो भन्दाखेरि मनदेखि बुझेर अनि शरण गमन जानुपर्ने हो। तर केही शरण गमनको अर्थ कस्तो गरे यो शील लिनुपर्छ यसको बारेमा केही थाहा नपाइकन उहाँ चाहिँ जानु हुँदै रहेछ, म पनि जाने भने यस्तो के अरे मान्छेको पछाडि कुकुरहरू आउँछ नि, अनि ऊ कुकुरले केही थाहा हुँदैन कहाँ जाने हो, कहाँसम्म जाने हो, किन जाने हो, यो उसले केही थाहा हुँदैन। यो मान्छे हिँड्दा बित्तिकै कुकुर पनि जानु थाल्छ। हाम्रो यहाँ सबैजना यहाँ आएको छ, तर उहाँ पनि जान्छ म पनि जान्छ भनेर यस्तो गरेर यहाँ आएपछि मान्छेको पछि कुकुर हिँड्ने जस्तै हुन्छ। यही कारणले हामी यहाँ के गर्नुपर्छ भन्दाखेरि यो शरण गमनको अर्थ राम्रो बुझेर अनि शरण गमन जानुपर्ने हुन्छ। गोदले खरेला गोला झुको गोदे द्वार प्रवेश द्वार। अब यो यहाँमा के शरण गमन भन्ने के हो भन्दाखेरि धर्म एउटा एक्जाम्पलमा धर्म चाहिँ एउटा घर जस्तै हो, अनि यो शरण गमन चाहिँ घरको द्वार प्रवेश द्वार जस्तै हो।
द्वार प्रवेशद्वार।
अनि यसको भित्र द्वारदेखि हामी नगइकन अनि यो घरको धर्मको घरको भित्र हामी छिर्नु सक्दैन। यो सरल कुरामा हजुर बुझ्नु होला, हामी बुद्ध धर्म अभ्यास गर्ने सर्वप्रथम कहाँदेखि सुरु हुन्छ भने यो शरण गमनदेखि सुरु गर्ने हो। यही कारणले शरण गमनले के भन्छ भन्दाखेरि धर्मको प्रवेश द्वार भन्नुहुन्छ। अनि यो कारणले यति शब्दले हजुरहरू सबै मनमा राख्नुहोला, यो शरण गमन भन्ने कति महत्त्वपूर्ण हो एउटा। यही हजुरहरूले मेरो यो घर र घरको द्वारको उदाहरण मैले अहिले बताउनु भयो छ, व्याख्या गरेछ, योले थाहा हुन्छ। अनि यो द्वारबाट यो धर्मको घरमा जाने भने के हो, खास धर्म भने के हो भन्दाखेरि अनि यहाँ अन्तिममा हजुरहरू सबैले पढ्नु होला है। अन्तिममा लब्जी निङबोने सङ्गे की स्याल्ने धिक्पा चियाङ मिचाइसिङ केवा फुनसुम छोपर चे रङ्गी सेम्नी योङसुन्दु देनी सङ्गे तेम्बाइन हे धम्बी छुकी चुको क्यामडुई तुम्बे ओता ठिकै तेने योले धर्म भने के हो भन्दाखेरि यहाँदेखि यो सूत्रदेखि व्याख्या गर्नुहुन्छ।
तपाईहरूले आफ्ना हातमा प्राप्त भइसकेको प्रमाणपत्र छ, त्यसमा सबभन्दा तल्लो भागमा यहाँ जस्तै हाइलाइट दिएको अक्षर छ, यो भगवान गौतम बुद्धको स्वयंको वाचन हो। त्यसले गर्दाखेरि यहाँ उल्लेख गरेको शिक्षाको सार भगवान गौतम बुद्धको मुखरबिन्दुबाट कुनै पनि पाप कर्म नगरी कुशल कर्म सम्पन्न रूपमा गर्नु, आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्नु नै भगवान बुद्धको मूल शिक्षा हो भन्ने सन्दर्भमा प्रवेशद्वार शरण गमन सम्भारको आचार्य गुरु डोल्पो टुल्कु उगेन छ्योङ हिसेद्वारा समर्पित भनेर सूची गर्नुभएको छ।
अनि यहाँमा हजुरहरूले अब धर्म भन्ने के हो है, धर्म भन्ने के हो भन्दाखेरि हजुरहरू यो शब्द स्मरण गरे भने, स्मरण गरे भने धेरै राम्रो हो।
स्मरण, स्मरण।
कोही हजुर क्लासमेटहरू, कोही साथीहरू उहाँहरूले बुझ्नुहुन्छ होला है, हजुर चाहिँ बुद्ध धर्म अभ्यास गर्ने हो रहेछ। अनि बुद्ध धर्म भन्ने खास के हो भन्दाखेरि अनि यही शब्द हजुरहरूले एकचोटि पढेर यसमा अलि व्याख्या गर्नु सके भने बुद्ध धर्मको मूल कुरा चाहिँ यसमै हुन्छ। अब यहाँमा खास जति सके यो पाप कर्महरू नगर्नु भन्ने यस्तो छ। यो कुरा चाहिँ यो हामीले धेरै सुनेर है, सुन्दा सुन्दै यो शब्द चाहिँ धेरै के भन्छ सरल, यसमा मूल भ्यालु धेरै हामीले राख्दैन। तर खास गरेर एउटा व्यक्तिगत जीवनमा यो पालन गरेर है, इङ्ग्लिसमा थ्योरी मात्र होइन, प्र्याक्टिकली जीवनमा अपनायो, जीवनमा उतर्ने गरेपछि त अनि यसको मूल चाहिँ थाहा हुन्छ। अब यसको म एउटा कुरा हजुरहरूले यसको जति सके नगर्नु भने एउटा उदाहरण, सजिलो एउटा उदाहरण म हजुरहरूलाई राख्छु। हामी यो जेल यहाँमा नेपालमा ठुलो जेल प्रिजन हुन्छ होला, यहाँ मान्छेहरू धेरै हातकाटी थुनेर यो जेलको अन्दर राखेको मान्छे धेरै हुन्छ। उहाँहरूले कोही मान्छे जीवन जेलमा थुनेको हुन्छ, जीवनभर थुनेको हुन्छ। अनि यो चाहिँ के हो? यो शब्द चाहिँ उनीहरूले पालन गरेको हो कि होइन? यो प्रश्न धेरै ठुलो हो। खासमा उनीहरूले केही मौका नपाएको हो। मौका नपायो रे, मौका पायो भने पनि नगर्ने, यसमा फरक धेरै हुन्छ। यो हजुरहरूले मनमा राख्नु। जेलमा थुनेको मान्छेहरूलाई पापी गर्ने, मान्छे मार्ने, पाप गर्ने, यस्तो ठुलो गर्ने चान्सै छैन, मौका पाउँदैन। तर उनीहरू नगरेको होइन। यसमा हामी फरक चाहिँ जान्नुपर्छ। हामी यो बुद्ध मार्गमा हिँड्ने, बुद्ध धर्म अभ्यास गर्ने मान्छेहरू कस्तो हुनुपर्छ भने मौका पायो भने पनि यही बेला सकेसम्म पापको कर्म नगर्ने भन्ने यो हाम्रोको एउटा शील हो। अब यो कुरा चाहिँ यहाँमा सानो छोराछोरीहरू पनि हुनुहुन्छ, अनि ठुलो बिजनेस मान्छे पनि हुन्छ होला, व्यापार गर्ने केही न केही हुन्छ होला। जीवनमा यस्तो मौका धेरै आउँछ। यस्तो हेर्दाखेरि आज मैले यो झुट बोल्ने, केही न केही चालाकको काम गर्नु मौका रहेछ, मैले 20,000, 50,000, 1 लाख, 20 लाख यति फाइदा हुने रहेछ भने एउटा मौका मान्छेले आउँछ। पाप गर्नेको मौका धेरै आउँछ जीवनमा। यो आउने बेला एकपटक सोचेर है, ओ म जहिले पनि अलिकति बुद्ध मार्गमा हिँडेर केही न केही धर्महरू गर्ने अभ्यास गर्दैछु। अब यसको बेलामा, यही बेलामा मलाई धेरै फाइदा पाउने हो रहेछ। तर कोही मान्छे अब छोराछोरीको फिस पनि नतिर्ने सक्ने, तिर्नु नसक्ने, यही उहाँहरूबाट एउटा झुट बाटो नराम्रो काम गरेर मैले यस्तो 50,000, 20,000 यस्तो फाइदा भयो भने आफै आफै मनमा पुछेर हेर्दाखेरि मनमा शान्ति नहुने, आफै आफैले माफी गर्नु नसक्ने एउटा अशान्ति एउटा मनमा उत्पन्न हुन्छ। यही बेला के हो भन्दाखेरि यो चाहिँ यहाँ बुद्धलाई जति सके पापको कर्म नगर्नु भनेको अर्थ यही हो। हामी धेरै जस्तै पाप नगर्नु, पछि जीवनमा नरकमा जान्छ भन्छ, यो कुरा पनि सही हो। तर एउटा धर्म गर्ने मान्छेहरूको सोच यति मात्र होइन, अग्लो पछि जीवनमा नरकमा नजाने मात्र हामी इच्छा होइन। हामी इच्छा योभन्दा धेरै ठुलो हो। एउटा चाहिँ के हो भन्दाखेरि अहिले हामी जीवित हुने बेला मनमा शान्ति हुने, पछि जीवन नरकमा जाऊ नजाऊ, पहिले सर्वप्रथममा यही जीवनमा मनमा शान्ति हुने, पापीको सोच नहुने, अशान्तिको सोच नहुने, यो सबभन्दा ठुलो। यही कारणले फर्स्ट शब्द जति सके नराम्रो कर्म नगर्नु भन्ने यही एउटा कुरा हो। अनि यसको सेकेन्ड लाइन घेवा फुन्सुम छोपर चे,
आफ्ना मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्नु नै भगवान बुद्धको मूल शिक्षा हो। घेवा फुन्चो छोपर दिक्पा चाहिँ मेजेसिङ भनेको भर्खर कुनै पनि पाप गर्नु नगर्नु भन्नुभयो।
घेवा फुन्सुम
अनि घेवा फुन्चो छोपर चाहिँ भन्नेको चाहिँ यो चाहिँ हामीले जति सक्दो आफूले
ती लोपन दिक्पा चियाङ घेवा फुन्सुम छोपर चे छिक दिँदैन।
कुनै पनि पाप कर्म नगर्नु, कुशल कर्म सम्पन्न रूपमा गर्नु, कुशल कर्म सम्पन्न रूपमा गर्नु।
ओ या ओ यो शब्द पनि जीवनमा एप्लाई उतार्ने गरेपछि धेरै मनमा सुख शान्ति हुन्छ। यो सबै है यो उतार्ने गरेर अनि मनमा कस्तो शान्ति हुन्छ यो हामीले हेर्नुपर्ने हो। अब कहिले कहिले हजुरहरूले है पूर्णिमाको दिन, गुरु रिम्पोछेको दिन, ढकिनेको दिन, यही दिनमा हजुरहरूले पुण्य गर्नु एउटा संस्कृति हामीले भइरहेको छ। अनि यसमा के मनमा आउँछ, ओ आज त मैले धेरै ठुलो पुण्य पाउँछ भन्ने यही सोचमा जान्छ। यो पनि नराम्रो काम गर्दा भन्दा यसमा तुलेपछि धेरै राम्रो, तुलना गरेपछि धेरै राम्रो। तर असलमा मनमा शान्ति हुन्छ कि हुँदैन यसमा निश्चित छैन। हजुरले मनको शान्ति प्राप्त हुन्छ कि हुँदैन थाहै हुँदैन। मनको शान्ति हुने चाहिँ कस्तो हो भन्दाखेरि, ओ यो दिन चाहिँ खास दिन हो, मैले एउटा क्षमे अथवा धुप कोरा मलम केही आज गर्नु सके भने सबै प्राणीहरूले एउटा हितको केही फाइदा हुन्छ भने यही सोचमा गएपछि हजुरको मनमा एउटा शान्ति उत्पन्न हुन्छ। म एउटा सरल कुरा एउटा हजुरहरूलाई राख्छु है। कहिले हजुरहरूले अब चिनजान मान्छेहरूले मनदेखि उहाँले यो चाहिने हुन्छ, उसले चाहिने रहेछ भन्ने मनदेखि उहाँले उहाँको हितको लागि दिने भन्ने यही सोचदेखि हजुरहरूले सामान एउटा किनेर प्याकिङ राम्रो गरेर दिएपछि उहाँले यो प्याकिङ खोल्ने बेला उहाँले कति इन्ट्रेस्ट हुन्छ, यो खोलेपछि यो सामान देखेपछि उसले कति खुसी हुन्छ। यसको एउटा रूप धारणा हेर्दा हेर्दै उहाँ आफैले खुसी प्राप्त हुन्छ। उसले कुर्नु पर्दैन, ओ उसले thank you भन्छ कि, उसले मलाई धेरै राम्रो भन्छ कि, उसले पछि योभन्दा राम्रो सामान मलाई फिर्ता दिन्छ कि भन्ने उसले मनमा यस्तो वेटिङ कुर्दैन। अनि मनमा खुसी, उहाँ खुसी भयो बित्तिकै आफै पनि सत्सँगै खुसी हुने। यो गरेपछि हामी यहाँ घेवा फुन्सुम छोपर चाहिँ मनदेखि पुण्य गर्ने। यो मनदेखि गरेपछि मनमा एउटा व्याख्या नगर्नु सक्ने एउटा खुसी हुन्छ। हजुरहरू कोरा गर्ने बेला कोही गरिबहरू हुन्छ, पैसा मागेर बस्छ, अनि मनमा दया उत्पन्न भएर एक दुई सुका हजुरहरूले दिँदाखेरि मनमा एउटा अर्को खुसी हुन्छ। फेरि धेरै माग्ने मान्छे धेरै आयो है, बाटो पनि हिँड्ने गाह्रो भयो यो, अनि उनीहरूले के अरे डिस्टर्ब नगर्नेको इच्छा राखेर दुई तिन पैसा दिन्छ। दिने बेला पनि क्रोध आउँछ, हजुरको रिस आउँछ, हजुरको चेहरा पनि है बाँदर जस्तै हुन्छ, रातो हुन्छ। अनि दुई तिन पैसा दिन्छ, जाऊ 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 भन्छ। अनि यो जस्तै दान गर्ने बेला हजुरको मनमा शान्ति प्राप्त हुन्छ कि हुँदैन? पैसा त गयो है, तर मनमा शान्ति प्राप्त छैन। मनमा शान्ति प्राप्त नभएको कारणले हजुरको रूप, चेहरा उसले हेर्ने, उसले हटाउने, यो सबै एउटा चित्रहरू
चरित्र, चरित्र,
चरित्र, हजुरको चरित्र पनि धेरै नराम्रो हुन्छ। कहिले कहिले हामीले माया दयादेखि एक दुई सुख दिने बेला माया दया मनमा उत्पन्न भयो बित्तिकै हजुर हामीहरूको चित्र चरित्र चाहिँ अर्को नै हुन्छ।
चरित्र
पनि धेरै शान्ति, मुखमा एउटा हाँसिलो होइन, मान्छेले हेरेर हेपेर हाँसी आउँछ नि, यस्तो नभयो गर्न माया दयाको एउटा हाँसी आउँछ। उहाँले दिने बेला पनि पैसा यस्तो फ्याँक्दैन। हामीले यो फिल्म खेल्ने जस्तो एक्टिङ पनि गर्नु पर्दैन। आफै मनमा माया दया उत्पन्न भयो बित्तिकै चरित्र अर्को नै हुन्छ, चेहरा सफा हुन्छ, माया दयाको हाँसी हुन्छ। उहाँले एक दुई सुख हजुरदेखि रिसिभ गर्ने बेला उहाँ पनि मनमा एउटा खुसी हुन्छ। दियो त मैले दियो है, तर गाली धेरै गरेर हेपेर एक बक्सिङ हान्ने थालेर दियो भने यही मनमा आउँदै आउँदैन। यस्तो यही कारणले यहाँमा बुद्ध भगवान्ले जति सके पुण्यको काम गर्नु भने यही हो। म हजुरहरूलाई प्रष्ट एउटा कुरा गर्छु, डर लागेको पुण्य हजुरले धेरै शान्ति प्राप्त हुँदैन। डर लागेको पुण्य मतलब के हो? म नरकमा जान्छ कि यो नजाओस् भनेर यस्तो पुण्य मात्र गर्ने, यो डर लागेको पुण्य। सबैको हितको लागि गर्नु सकेको कर्महरू गर्नु हो। यो चाहिँ के हो भन्दाखेरि जति सके नराम्रो कर्ममा नलाग्ने, सकेसम्म राम्रो कर्म माया दयादेखि गर्नेले के भन्छ, यो कर्मले के भन्छ, बुद्ध धर्म भन्छ। अब बुझे है? हो, योले बुद्ध धर्म भन्नुहुन्छ। यो बुद्ध धर्म चाहिँ घर जस्तै हो, घर जस्तैमा उदाहरण राखेपछि हामी आजको यो कार्यक्रम शरण गमन शील लिनु चाहिँ के हो भन्दाखेरि घरको भित्र प्रवेश,
द्वार,
घरको ढोका जस्तै है। यो चाहिँ आज यही हो।
अब यो चाहिँ हजुरहरूलाई मनमा राख्नुहोला। अब म यहाँदेखि तम्बा लामे साङ्गे रिम्पोछे, क्योपा लामे धम्जो रिम्पोछे, ढेम्बा लामे गिन्दु रिम्पोछे, क्याप्ने कुन्जो सुमला क्याप्सुछि।
सबभन्दा पहिलो भागमा माथि हाइलाइटमा लेखेको छ, यो भर्खर धर्मगुरुले वाचन गर्नुभयो, यसको शब्द चाहिँ अनुत्तर शास्त्र बुद्धरत्न, अनुत्तर रक्षक धर्मरत्न, अनुत्तर नायक सङ्घरत्न, शरण्य त्रिरत्नमा शरण जान्छु भनेर उल्लेख गरेको छ।
अब हामी
शरण गमन,
शरण जाने ठाउँ अनि कहाँमा शरण गमनको शिल लिने, कहाँमा शरण गमन जाने, अनि यो हामी ठुलो कुरा हो। यहाँदेखि तीन पहिले चाहिँ बुद्ध धर्म, सङ्घ। अब लामेले घर सानो तम्बला अनुत्तर बुद्ध,
अनुत्तर
अनुत्तर बुद्ध भनेपछि यो हजुर राम्रो बुझ्नु है। फेरि सबैजनाले यो हेर्नु, यो प्रमाणपत्र होइन, यो हाम्रो नेपालमा जहाँमा पनि प्रमाणपत्र दिने एउटा चलन रहेछ नि।
चलन।
यही कारणले मैले यो प्रमाणपत्र रूपमा दिएको, तर हजुर आफैहरूले पढ्नुको लागि दिएको, सजाउनुको लागि दिएको होइन। हजुर राम्रो गरी हेर्नु है, म यो व्याख्या गर्ने बेला। सो अनि बुद्ध धर्मले अनुत्तर बुद्ध, अनुत्तर
बुद्ध रत्न, शास्त्र बुद्ध रत्न,
शास्त्र, अनुत्तर शास्त्र,
शास्त्र
शास्त्र, अनुत्तर शास्त्र। अनुत्तर भन्ने कुरा के हो? उहाँभन्दा ठुलो नभएको हो भन्ने यही कुरा। अनुत्तर उहाँभन्दा माथि नभएको, अर्को नभएको, उहाँभन्दा ठुलो। अब के हो उहाँभन्दा ठुलो नहुने भन्ने के को गुण देखे हामी हिसाब गर्ने? यो हजुरहरूले राम्रो गरी ध्यान दिनुहोला, ध्यान दिनुहोला। बुद्ध उहाँ स्वयं आफै हामी हेर्दाखेरि हातमा के त्रिशूल छैन, भाला छैन, गदा छैन, केही तरवार छैन, चक्कु छैन, केही छैन। सबभन्दा सानो मान्छेले बोक्ने पात भिक्षापत्र मात्र छ उसको हातमा। अझै किन उहाँ सबभन्दा उत्तरान अनुतार किन भन्ने हो? यो कुरा हामीलाई सोचे सम्झेर आफै आफैले प्रश्न गर्ने हो। प्रश्न गरेपछि यसको अर्थ बुझ्नु धेरै महत्त्वपूर्ण छ। यो कुराहरू बुझेर यो विदेशीहरू आफैको, हामी यहाँ विदेशी जाने बेला के गर्ने जान्छ? पैसा कमाउनु लागि जान्छ, ठुलो ठुलो पैसा दिएर भिजा किन्छ। उहाँहरू आफै पैसा खर्च गरेर फेरि यहाँ आउँछ, नेपालमा आउँछ, इन्डियामा आउँछ, तिब्बतमा आउँछ, ठाउँ ठाउँमा जान्छ। किन भन्दाखेरि यो हेर्नेमा साधारण मान्छे जस्तै सबभन्दा बेकार मान्छेले लानु भिक्षापत्र हातमा समातेर घुम्नेको मान्छे एउटाको प्रवचन यही सुन्नुको लागि उहाँहरू यहाँ आउने। यो हामीले धेरै बुझ्नुपर्छ। खास हामी नेपालीहरूले धेरै बुझ्नुपर्ने हो, नेपालीहरूले बुझ्नुपर्ने हो। अब म यो सरल सरलमा उहाँको गुणको बारेमा सरल एक्सप्लेनेसन व्याख्या गर्ने हजुर यो चाहिँ मनमा राख्नुहोला। खास गरेर हामी यसको पछि शील लिने बेला यो गुणहरू सम्झेर हजुरहरूले शरण गमन जानुपर्छ। अब बुद्ध भने बुद्धले के गुण छ भने तीन गुण हुनुहुन्छ, खेम्पा, चेवा, न्युपा। खेम्पालाई के छ? प्रज्ञा, चेवाला करुणा, न्युपाला शक्ति। यो तीनवटा है हजुरहरू याद कति छ? प्रज्ञा, करुणा, शक्ति। फेरि भन्नु त कति छ? के के हो? यो त तेरो बुझे छैन, सुनै छैन। कति छ? के के हो? के के हुन्? प्रज्ञा भन्नु है सँगै, प्रज्ञा, करुणा, शक्ति। यो त तेरो बुझे छैन, सुनेको छैन। कति छ? के हो? प्रज्ञा, करुणा, शक्ति। शक्ति, शक्ति। अब सँगै है, सँगै भन्नु है, कति छ? पहिले चाहिँ के हो? अनि हो या अब राम्रो भयो। अनि यो तीन हजुरले मनमा राख्नुहोस्। आजको कार्यक्रम गरेको यो मूल कारण यही हो। कार्यक्रम गर्ने, उता गर्ने, के गर्ने, हडताल गर्ने, उता गर्ने, सबैमा बिमार पार्ने, केही मतलब छैन। यो तिनवटा कुरा बुझेपछि आजको हामी कार्यक्रमको फल चाहिँ प्राप्त भइसक्यो। अब म यो व्याख्या गर्छु है। प्रज्ञा, प्रज्ञा भन्दाखेरि के हो? उहाँले शान्ति है, अलिकति हल्ला नगर्नु, हल्ला गर्ने पनि अलि उता बाहिर जानु है। अनि यो तोला धेरै 9-10 तोला छ नि, अनि बाहिर गएर खिड्की खोलेर हल्ला राम्रो गर्नु, म यहाँ छ भन्नु। नत्र एकछिनको लागि डिस्टर्ब नगर्नु है। अर्को दोबारा खोलेको छ, हजुर बाहिर जानु, हल्ला गर्नु, उता चिया खाने ठाउँ राम्रो छ, कुरा उतै गरे राम्रो छ नि, रमाइलो पनि हुन्छ, अर्कोले डिस्टर्ब पनि हुँदैन। अब त प्रज्ञा भनेपछि के हो? बुद्ध भगवान्ले के को प्रज्ञा छ भन्दाखेरि हाम्रो व्यक्तिगत हो चिताउनु
एक प्रकारले। एक प्रकारले।
एक प्रकार साधारण रूप नतेर व्यक्तिगत रूपमा हामी सुख शान्तिहरू सबै अर्कोले भनेर हामीले प्राप्त हुँदैन भन्ने एउटा प्रज्ञा। यो चाहिँ कसले पनि पावरफुल मान्छे कसले पनि रोक्नु नसक्ने हो। आफैले कर्म गरेपछि केही न केही हामीले प्राप्त नै हुन्छ भन्ने यो एउटा मार्गको रूप। अनि राम्रो कर्ममा राम्रो फल पाउने, नराम्रो कर्ममा नराम्रो फल पाउने, यसको साधारणमा कुरा यति नै हो। तर यसको भित्र धेरै धेरै भित्र गएपछि अनि चार आर्य सत्यको कुराहरू आउँछ। अनि चार आर्य सत्यको भित्र अनि हामी आठ मार्ग, आठवटा मार्गहरूको कुराहरू आउँछ। अनि यो कुराहरू के हो भन्दाखेरि यो एउटा यस्तै व्याख्या गरेको मात्र होइन, यो एउटा के अरे प्रज्ञा ध्यानदेखि आएको एउटा कुराहरू हो। यही कारणले योले प्रज्ञा भन्छ। बुद्ध भगवानले प्रज्ञा भयो र अनि विश्वमा सबै साइन्टिस्टहरू, मानव वैज्ञानिकहरू सबै यहाँमा नेपालमा आउने बुद्ध भगवानको बारेमा जानकारी हामीले उहाँहरू पैसा दिएको छैन, केही केही गरेको छैन। ओ आफै खोजेर यहाँ आउनुको कारण के हो भन्दाखेरि बुद्ध भगवानको प्रवचनहरू प्रज्ञामा निर्मल परेर निर्भर परेर उहाँहरू यहाँ आएको कारण यही हो। अनि यो एउटा म हजुरहरूले एउटा साधारण फेरि साधारण उदाहरण एउटा राख्छु है। म पहिले पनि कोही व्याख्या गरिसकेको। हामी छोराछोरी बिमार भएपछि उहाँको बुबा आमा डाक्टर होइन भने के हुन्छ? उहाँले माया दया त धेरै छ नि, तर उहाँ डाक्टर होइन, छोराछोरी बिमार भइसकेको छ, कति माया लाग्छ होला, तर उहाँले छोराछोरी निको हुनु सक्छ, निको बनाउनु सक्छ? सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? किन? प्रज्ञा यो बिमार निको हुनुको ज्ञान छैन, ज्ञान छैन, ज्ञान छैन। यही कारणले हामी दुःख हटाउनुको लागि के चाहिएको छ? ज्ञान चाहिएको छ। हो कि होइन? हो। हो कि होइन? हो। के होला, चिया पाएको कि छैन होला, के होला, चिया पनि आउँदै हुन्छ अरे है। अब यो भयो है। अब यो उदाहरण मनमा राख्नु न। हामी बुवा आमाहरू छोराछोरी जहिले पनि यो डाक्टरको छेउमा लिने कारण के हो, लाने कारण के हो? डाक्टरले ज्ञान हुन्छ भनेर हामीले लिएर गएको हो कि होइन? हो, यो भयो। अब यसको पछि करुणाको कुरा गर्नु। करुणा मैले के इङ्ग्लिसमा के धेरै उपयोग गर्छ भन्छ भन्ने बेला बाउन्डलेस लभ एन्ड कम्प्यासन। म अर्को ठाउँमा व्याख्या गर्दाखेरि बाउन्डलेस, बाउन्ड्री नभएको, सिमिना रे संसम
सिमाना।
सिमाना नभएको माया दया मैले यस्तो कुरा गरेको। सिमाना भन्ने के हो भन्दाखेरि यो मेरो आफन्त हो भनेपछि एउटा सिमाना आयो। यो मेरो पार्टी हो, यो मेरो कङ्ग्रेस हो, यो मेरो के अरे के भन्छ माओवादी हो, यो मेरो यो हो, यो हो भन्दाखेरि फेरि सिमाना आयो। यो हाम्रो नेपाल हो, यो इन्डिया हो, यो यस्तो भेदभाव, यस्तो सिमाना नभएको सबै प्राणीले आफै जस्तै दुःखले मन नपर्ने, खुसी हुनेको आशा राख्ने सबै प्राणी यो एउटा जस्तै हुन् भनेर यही आशा यसमा बेस गरेको एउटा माया दयाले के भन्छ? करुणा, महाकरुणा भन्ने यही हो। करुणा त सबैले छ, तर महाकरुणा चाहिँ सिमाना नभएको हो, योले यस्तो हुन्छ। अब यसको उदाहरण म एउटा राख्छु है। अब यहाँ के ठुलो ठुलो हस्पिटलमा डाक्टरहरू त धेरै हुनुहुन्छ, तर एउटा आमाको छोरी बिमार भएर अहिले मर्नु थालेको हुन्छ। यो हस्पिटलमा लिएर हामी जाँदाखेरि पैसा नतिरेसम्म हामीले यो के अरे उहाँहरूले दबाई दिन्छ कि दिँदैन नि? उहाँहरूले हस्पिटल भित्र प्रवेश गर्नु दिन्छ कि दिँदैन? दिँदैन। तर के भयो? यो कारण के हो भन्दाखेरि महाकरुणा नभएको कारणले उहाँहरूले यो निको बनाउनु सक्नेको प्रज्ञा छ, नलेज छ। नलेज भए पनि अझै मनमा करुणा नभएको कारणले भित्र पैसा नभएको नदिएको बिमारहरू धेरैहरू मर्छ नि, हो कि होइन? अब यसमा हामीले के यस्तो हेर्दाखेरि के कम्ती भयो छ? प्रज्ञा कम्ती भयो छ कि छैन? ध्यान चाहिँ छ नि, तर के कम्ती भएको? माया दया करुणाले नपुगेर अनि हामीले सहयोग नपाएको हो, हो कि होइन? हो। अब एउटा उदाहरण, हजुर आफै बुवा आमा आफै डाक्टर हो भन्दा, डाक्टर हो भनेपछि आफैको छोराछोरी बिमार हुने बेला अनि के हुन्छ त? ध्यान पनि छ, माया दया पनि छ। ध्यान र माया दया मिलेर के गर्नु सक्छ? हजुरको छोराछोरी तुरन्तै हजुरले निको बनाउनु सक्छ कि सक्दैन? हो। यो अब यस्तो गर्दाखेरि हामीलाई शरण गमन जाने ठाउँमा के चाहिने रहेछ? प्रज्ञा चाहिने रहेछ, महाकरुणा चाहिने रहेछ। यो दुईटाले एउटा नभएपछि हामी किन शरण गमन गयो भने के हुन्छ? हामीले बचाउने, हामीले सुरक्षा गर्नु ठाउँ छैन। हो, यो हजुरहरूले बुझ्नु। यो बुझेपछि अनि यहाँमा के भन्छ? बुद्ध भगवानले के भन्छ? अनुत्तर, अनुत्तर बुद्ध। हो, यो अनुत्तरको मतलब यही हो, बुझ्नुभयो? हो या। अब बुवा आमा पनि डाक्टर भयो, माया पनि छ, ध्यान पनि छ, तर कोही बिमारले के चाहिन्छ? मेसिन ठुलो ठुलोहरू चाहिन्छ। बुवा आमाले यस्तो मेसिन ठुलोहरू, टेक्नोलोजीहरू धेरै छैन भने केले नपुगेको? शक्तिले नपुगेको हो कि होइन? यही कारणले शक्ति पनि चाहिने महत्त्वपूर्ण हुन्छ। अनि बुद्ध भगवानले हामीलाई शान्तिको मार्ग देखाउनुको उहाँले प्रज्ञा पनि हुनुहुन्छ, उहाँले करुणा पनि, महाकरुणा पनि हुनुहुन्छ, साथसँगै शक्ति पनि हुनुहुन्छ। अब शक्ति छ नि, शक्ति यो अचम्मको चिज हो है। यो शक्ति चाहिँ करुणा नभएको मान्छेको हातमा गयो भने के हुन्छ? हिटलर थाहा छ? हिटलर हो, हिटलर थाहा छ? अनि माओ टुसी थाहा छ? दुनियाँमा ठुलो ठुलो मान्छे, शक्ति भएको मान्छे, धेरै मान्छे आयो, उहाँहरूको हातमा शक्ति पायो बित्तिकै है दुनियाँमा मान्छे हजार हजार मान्छे मर्यो। योहरू कथाहरू हजुरहरूले थाहा छ होला नि। हो, यही कारणले शक्ति चाहिँ ज्ञान नभएको अनि के हुन्छ? करुणा नभएको। हलमा हामी धेरै लिडरहरू हुन्छ, तर यस्तो पावरफुल चाहिँ माया दयाको साथ दियो भने के हुन्छ? महात्मा गान्धी जस्तै सबभन्दा ठुलो, उहाँ समयको समयमा सबभन्दा ठुलो देश इङ्ल्यान्डबाट इन्डिया छुट्नु सक्ने चाहिँ के हो? उहाँले एउटा लाठी मात्र छ नि, बन्दुक बोकेको छैन, केही छैन, तर माया दयाको शक्तिले इन्डियनहरू सबभन्दा ठुलो देश इङ्ल्यान्डबाट छुटकारा पायो। नेल्सन मण्डेला थाहा छ? नेल्सन मण्डेला कति 22 or 23 year उहाँ जेलमा थुनेर बसेको मान्छे, तर माया दयाको शक्तिले उहाँ जेलमा पागल पनि भयो न, मानव विज्ञान शक्ति राम्रो भयो, बाहिर आएपछि सबै यो हाम्रो कालो मान्छेहरूको इन्डिपेन्डेन्स सबै उहाँले प्राप्त गर्नु सक्ने यस्तो काम ठुलो गर्यो। तर शक्ति माया रे, माया दया ध्यानको साथ दिएपछि त शक्तिले धेरै काम हुन्छ। शक्ति चाहिँ नराम्रो हातमा, माया दया नभएको हातमा भयो पनि के हुन्छ भन्दाखेरि अहिले एक सेकेन्डमा यो विश्व, यो दुनियाँ सबै एक सेकेन्डमा ध्वस्तपान गर्नु सक्ने हो। यो अहिले मेसिन पनि अहिले अब बनिसकेको छ। हो, यो किन भएको? ज्ञान चाहिँ मायाको साथ नदिएपछि यस्तो हुन्छ। अहिले एटम बम बनिसकेको छ। यो एटम बम बनाउनु सक्नेको यस्तो ज्ञान चाहिँ माया दयाको साथ नदिएपछि अहिले फल के छ? ट्रेन छ, बन्दुक छ, अनि एटम बम छ, धेरै चिज हामीले अहिले आइसकेको हुन्छ। यही कारणले यस्तो हेर्दाखेरि अब हजुरहरू एकपटक सोच्नु न, भिक्षापात लिएर साधारण है, साधारण भन्नुले साधारण भिक्षु मुनि ऋषि ठाउँ ठाउँमा घुम्दा घुम्दै प्रवचन दिने मान्छे, उहाँले हामीले के भन्छ? अनुतार बुद्ध, अनुतार गुरु। यो अनुतार भन्ने कारण चाहिँ यही हो। अब हजुरले बुझ्यो है। अब बुद्ध आजदेखि नै बुद्ध धर्म यहाँ सानोहरू छ, सबैले बुद्ध धर्ममा यति खास के छ होला भनेपछि धेरै गिन्ती गर्नु पर्दैन, तिन मात्र गिन्ती गर्ने, गन्ती गर्ने। तिन चाहिँ के हो? प्रज्ञा, महाकरुणा, शक्ति हो। अब भइहाल्यो। अनि यसको पछि धर्म। धर्म भन्ने के हो? हेलो हेलो, धर्म भन्ने के हो भन्दाखेरि आफैको शरीर, वचन, मन चाहिँ शान्तिको मार्गमा प्रवेश गर्नु दिनुको एउटा उपायले के भन्छ? धर्म भन्छ। अब धेरै कुरा नगरौँ है, यही हो। धर्म पनि के हो? एउटा उपाय हो, उपाय हो। के को उपाय हो भन्दाखेरि आफैको आफ्नोको शरीर, वचन, मन चाहिँ पोजिटिभमा लिने, शान्तिको मार्गमा लिनेको एउटा आइडिया, एउटा मेथड, एउटा उपाय, योले धर्म भन्नुहुन्छ। अब भयो है। अब हामी धर्ममा शरणागमन जाने भने यस्तो उपाय चाहिँ मैले अपनाउने भन्ने यही हो। अब तेस्रोमा सङ्घ भन्ने के हो भन्दाखेरि यस्तो सकेसम्म पापी नगर्ने, सके पाप नगर्ने, सकेसम्म शान्तिको मार्गमा अर्कोको हितको लागि काम गर्ने, गर्दा गर्दै हिँड्ने, हिँडेर हिँड्दा हिँड्दै भएको उपासक हो। नत्र यो के अरे धर्मगुरु, भिक्षु, ngakpa को पनि हुन्छ, उहाँहरूले के भन्छ? सङ्घ भन्नुहुन्छ। बुझ्यौ है? अब सङ्घमा शरणागमन जाने भन्नेको मतलब के हो भन्दाखेरि म पनि उहाँहरूको साथ दिने, उहाँहरू पनि मेरो साथ दिनुहोस्, साथी बनाउने भन्ने यही यसमा के भन्छ? शरण गमन जाने, सङ्घमा शरण गमन जाने भन्ने यही हो है। अब बुझिहाल्यो हो या। अनि अब हामी यहाँमा शील लिनुपर्ने हुन्छ। हामीले गर्नुपर्ने शील तिनवटा, नगर्नुपर्ने शील तिनवटा, छवटा शील हामीलाई अहिलेदेखि नै यो प्राप्त गर्नुपर्ने,
अपनाउनु पर्ने।
अभ्यास गर्नुपर्ने, अपनाउनु पर्ने यही हो। अनि अब हजुर हेर्नु है, यो प्रमाणपत्रमा त खोइन भन्ने नि, यो अब मोबाइल चाहिँ अलिक एकचोटि छोडिदिनु, जहाँ पनि सेल्फी नगर्नु, टिकटक नबनाउनु, अलि यो छोडिदिनु है बहिनी, यो अलि छोडिदिनु बहिनी, यो राम्रो पढ्नु यहाँ।
मोबाइल चाहिँ सबैजनाले साइलेन्टमा राखिदिनु होला।
अब यस्तो है, अब यहाँमा टुपी लक्ष्य सुम धाङ्बो साङ्गे ल क्याप्सु सोङ्ने क्यु साङ्गेन ल माटोपर साङ्गे कि कुसुक चिन्टा
र खमा चाहिँ छुट्याएको छ, कमा लेखेको छ तीन प्रतिपति साधना गर्नुपर्ने शिक्षाहरू निम्नानुसार छन्। यो चाहिँ के छ भन्दाखेरि हामीले अपनाउनु पर्ने तीनवटा शील छन्। यी मध्येमा भर्खर धर्मगुरुले भन्नुभएको एक श्लोका एक लाइन एक नम्बरमा भगवान बुद्धको शरण गमन पश्चात मूल्य अमूल्य धातुमा निर्माण नपरी बुद्धको प्रतिमा जस्तो सुकै भए तापनि साक्षात बुद्ध रत्नको भावना गर्नुपर्दछ भन्नु।
शरण गमन गएपछि बुद्धको मूर्ति सुनले बनेको हो, काठले बनेको हो, यो चाहिँ मूल्य नराख्ने, तर बुद्ध भगवानको रूप भयो बित्तिकै बुद्ध भगवानको रूपमा हजुरहरूले भ्याल्यु राख्नुपर्ने हुन्छ। यो सर्वप्रथमको एउटा शील। यसको पछि छोला क्याप्सु सोङ्ने, छोकी हिके घाङ येनरुङ छोकुन्जो उयोतर घुपा छेको।
अब दोस्रो नम्बरमा धर्मको शरण गमन पश्चात धर्मको अक्षर जुनसुकै भए तापनि साक्षात धर्मरत्नको रूपमा सत्कार गर्नुपर्दछन् भनेर भन्नुभएको छ।
अब कहिले मान्छे यस्तो हुन्छ, यो राम्रो गरेर सुन्नु है सबै कानमा। यो सम्पुटको लिपि हो, यो माथि राख्नुपर्छ, यो इङ्ग्लिस हो, यो नेपाली हो, यो मुनि राख्नुपर्छ भने यस्तो चाहिँ यसको यो दोस्रो शीलको अर्थ हजुरहरूले नबुझेको हो। अब भोटे लिपिमा है कस्तो गरे झुट बोल्ने, कस्तो गरे हाउडे गर्ने, कस्तो गरे यस्तो नराम्रो काम गर्ने भन्ने लेखेको अक्षरहरू हुन्छ नि, किताबहरू हुन्छ नि, यो फेरि धर्म होइन। यो अक्षर तिब्बतको हो, सम्पुट लिपि हो, तर यो चाहिँ धर्म होइन। अब नेपालमा यहाँ मेरो यो शरण गमन यो बुद्ध शाक्यमुनिको साधना यो नेपालमा यहाँमा लेखेको हुन्छ, नेपालीमा लेखेको हुन्छ। फेरि यो चाहिँ नेपाली हो भने खुट्टा मुनि राख्नु हुने यस्तो होइन, यो अक्षरले फरक गर्ने कुरै होइन। तर बुद्ध असलमा त बुद्ध भगवान्ले प्रवचन के को भाषामा दिएको? संस्कृत पालीको भाषामा दिएको भन्दाखेरि 70% प्रतिशत नेपालको अक्षरसँगै मिल्छ, यही भाषामा गरेको हो। यही कारणले अब के हो भन्दाखेरि अक्षरले फरक छैन, इङ्ग्लिस हो, उर्दू हो, यो नेपाली हो, भोटे लिपि हो, यो केही फरक छैन। तर अक्षरदेखि एउटा धर्मको कुराहरू राखेको अक्षर किताब के को रूपमा भयो पनि यो चाहिँ धर्म रत्नको रूपमा मान्नुपर्छ भन्ने यही कुरा हो है। हो, यो यादमा राख्नु। अब तेस्रोमा गेन्दुनला क्याप्सु सोङ्ने गेन्दुनकी गोय क्योम्बी ताक्चम जिम्बा ताङ नासी धुम्बुला याङ घुइबा छेगो।
अब त्यसै गरी तेस्रो शील 3 नम्बरमा सङ्घको शरण पश्चात सङ्घको प्रतीक सानो वस्त्रको टुक्रालाई पनि सचेत सङ्घरत्नको रूपमा आदर गर्नुपर्दछ।
अब हेलो होया होया। अब तेस्रो चाहिँ के हो भन्दाखेरि रातो रातो कपडा सबैले सङ्घको रूपमा मान्नु भन्ने कुरा होइन। अब यहाँमा यो कार्पेट रातो छ, यसको कुरा होइन। तर राम्रो भिक्षु भिक्षुनी नातेर साधारण व्यक्ति उपासक धर्ममा लाग्ने उहाँहरूको कपडा पेने सकेको कपडाको एउटा टुक्राहरू हामीले पायो भने ओ यो एउटा बुद्ध मार्गमा हिँड्ने अभ्यास गर्नेको मान्छेको एउटा सङ्घको रूपमा यही भ्याल्यु राख्नुपर्छ भन्ने कुरा यही हो। फेरि कोही यो शील राम्रो गरे नजानेपछि रातो सबैले माथि राख्नुपर्छ, अर्को कलरहरू निलोहरू के हुँदैन, केही रस्ता गर्नु पर्दैन भने यस्तो कुरा कोहीले गर्छ, यस्तो कुरा होइन। उपासक हो, ngakpa हो, नातेर भिक्षु भिक्षुनी हो, राम्रो ध्यान गर्ने शान्तिको मार्गमा पाल्ने उहाँहरूको कपडाको टुक्रा चाहिँ रत्न सङ्घको रूपमा हेरेर अनि भ्याल्यु राख्नुपर्छ भन्ने यो कुरा हो। अब यो तेस्रो चाहिँ खतम भयो। अब नगर्ने शील तिनवटा हुन्छ, त्याग्ने शील तिनवटा हुन्छ, त्याग्नुपर्ने शील तिनवटा हुन्छ। साङ्गेलाई क्याप्सु सोङ्ने धुक्सुम घ्युन्देन जिक्तेन बेफाला क्याप्सु मिन्ड्रोते रङी खोरवर चिङबे घेन मिनुसो होइन्ज्याङ जिक्तेन लुठुनकी घुइसप छेपल कल्बा मे।
पर्ने कुरा दुईवटा मध्येमा क को चाहिँ हामीले अपनाउनु पर्ने गइसकेको छ। अब दोस्रोमा ख विभाजन यहाँ के छ भन्दाखेरि तीन प्रतिषेध्य त्याग्नुपर्ने शिक्षाहरू निम्नवाद छन्। एक नम्बरमा भर्खरै सम्पुट लिपिबाट भर्खर धर्मगुरु रिम्पोछेले वाचन गरिसक्नुभयो। यसमा पनि तीन प्रकारले यहाँ विभाजन गरेको छ। एक नम्बरमा भगवान बुद्धको शरण गमन पश्चात लौकिक देवी देवता अर्थात् तीन विषयुक्त देवी देवताको शरणमा जानु हुँदैन, किनकि आफू स्वयं संसारमा बाँधेको हुनाले अरूलाई उद्धार गर्न सक्दैन। तैपनि लौकिक नीति नियम अनुसार आदर र सत्कार गर्नुमा कुनै विरोध र आपत्ति छैन।
हामीले यो संसारमा देवा देवती धेरै उरू छ है, देवता देवी देवता धेरै उरू हुन्छ, तर कुन चाहिँ कुनको मनमा तीन विष छ? क्रोध, लोभ, अज्ञानता,
लोभ, अज्ञानता,
दुक्सुम,
दुःख,
तीन विष,
लोभ, रिस, अज्ञानता।
अज्ञानता। यो तीन भएको देवा पनि हामीले शरण गमन जाने होइन, देवी पनि होइन, मान्छे पनि होइन। यस्तो हुन्छ नि, कोही मान्छे हुन्छ है छिटो छिटो क्रोध हुने मान्छेहरूले म पनि डर लाग्छ कि छिटो रिस उठ्ने मान्छेलाई साथी पनि गर्दैन, दुश्मन पनि गर्दैन है, यस्तै बसेर जान्छ। उहाँले एकपटक साथ धेरै क्लोज गरेपछि त एक क्रोध भयो बित्तिकै फेरि हामीलाई गाह्रो पर्छ, रिस उठ्ने बित्तिकै।
यो कारणले मनुष्यमा पनि यस्तो छ नि, देवदेवतामा पनि यस्तै छ। देवी देवताहरूकोमा पनि यो तीन विष उहाँहरूलाई भएपछि पूजा गरेपछि तुरन्तै खुसी हुने, एकपटक एउटा फाइदा हुने। एक दिन एउटा दीप चढाउनु बिर्सेपछि तुरन्तै क्रोध हुने। नाममा देवा देवती छ तर मन चाहिँ भूत जस्तै। एउटा मनुष्यको यो राम्रो मनुष्यको शील पनि नहुने, छिटो क्रोध हुने, छिटो खुसी हुने, खुसी हुने बेला अलि फाइदा हुने, क्रोध हुने बेला यो एउटा बिमार हुने, नतिर के न केही परिवार एउटाको ज्यान लिने। यस्तो शक्तिशालीको उहाँले जति शक्तिशाली छ भने उहाँहरूलाई हामीहरूलाई शरण गमन जानै पर्दैन। किन हामी धर्मको विरुद्ध कुरै होइन। हामी शरण गमन जाने कारण के हो? यो तीन विष र तीन विषको कर्म सबै त्यागेर त्याग्नु पर्ने, यही मार्गमा जानुपर्ने हो। ऊ अबै यस्तो तीन विषको सँगै खेलकुद गर्ने मान्छेलाई हामीले केही अवस्था गर्नै हुँदैन। जस्तै है हामी स्विमिङ खेल्छ नि पानीमा, दुईटा साथी हुन्छ, दुवैजनालाई स्विमिङ राम्रो आउँदैन, पानीभित्र डुबेपछि ओ म बचाउनु पर्ने अर्को मान्छेको हात थामेपछि हुन्छ हुँदैन? हुँदैन नि। उहाँ पनि स्विमिङ जान्दैन, आफै पनि जान्दैन, दुवैजना डुब्ने मात्र हो। एउटा साथीलाई स्विमिङ आयो भनेपछि त अबै डुब्ने बेला उहाँले हात दियो भने त बचाउनु सक्छ नि। हो, यही कुरा हो। अब हामी यहाँमा नेपालमा राम्रो कुरा के छ भने धेरै हिन्दू बुद्धिस्ट सबै सँगै बस्नु सक्ने यो व्यवस्था धेरै राम्रो हो। अनि बुद्धिस्ट आवेको ठाउँमा पनि कोही देवता ठिक छैन, के हो के हो हामीलाई पनि सबै ज्ञान छैन, हिन्दूको सबै हामीहरूले ज्ञान छैन, तर सबैलाई है हिन्दू भगवानको रूपमा आयो भगवान पनि तीन विष छैन भने हामी शरण गमन जाने हो। यो कसको रूपमा आयो यो फरक कुरा होइन। मनमा तीन विष छ कि छैन यही हामी थाहा हुनुपर्ने हो। हो, यो कुरा चाहिँ याद राख्नु। नत्र हो यो हिन्दू देवता हो, यो क्रिस्चियन देवता हो, यो यस्तो हो यस्तो हो भनेपछि हामीले केही थाहा हुँदैन। जिसस, यो क्रिस्चियनको जिसस पनि के हो के हो हामी के थाहा? उहाँ बोधिसत्व हो कि होइन, उसको मनमा तीन विष छ कि छैन हामीले अनुसन्धान गर्नै सक्दैन। तर के गर्ने, अबै ठाउँमा राख्नु, उहाँहरूको फलो गर्ने हजुरहरूले साथीहरू हुन्छ, उहाँले पनि रेस्पेक्ट गर्नु, उहाँको धर्ममा पनि रेस्पेक्ट गर्नु। तर अबै ठाउँमा शरण गमन चाहिँ बुद्ध धर्म सङ्घले गर्ने, उहाँले केही विरोध नगर्नु, उहाँको मनमा ठेस नपुर्याउनु। सबभन्दा ठेस पुर्याउनु सक्ने चाहिँ उहाँ अबैको धर्ममा एउटा नराम्रो भन्नु त अनि सबभन्दा ठेस योलाई पाउँछ। यो कुरा नगर्नु, अबै अबै ठाउँमा हिँड्ने, सबैलाई इज्जत राख्ने यही हो। अब यो ठाउँ बुझिहाल्यो है, फेरि अब म बुद्धिस्ट हो, म यो हिन्दू टेम्पलमा नजाने, क्रिस्चियन टेम्पलमा नजाने, यो नगर्नु। त्यो टेम्पलमा गए पनि के हुन्छ त? हेर्नु, रेस्पेक्ट गर्नु, उहाँहरूमा राम्रो के छ यो बुझाउनु, बुझ्नु, राम्रो चाहिँ लिनु, नराम्रो चाहिँ छोडिदिनु। अब यो झगडा गरेर केही फाइदा छैन। धर्म चाहिँ झगडाको तत्त्व नबनाउनुहोस्। अब दोस्रोमा छोला क्याप्सु सोङ्ने सेम्जेनला नोछे मिचे पाते खेम्फेन छे माथुप रुङ सोक चोपा तङ धुङदेक छेपा सो पाङगो।
अब त्यसै गरी त्याग्नुपर्ने नम्बर 2 मा शील, धर्मको शरण गमन पश्चात प्राणी हिंसा नगर्ने, अर्थात् पराहित गर्नका सक्षम नभए तापनि प्राणी हिंसा र कुटपिट इत्यादि त्याग्नु पर्दछ भनेर भन्नुभयो।
अब यो बुझ्यो है, म फेरि धेरै व्याख्या नगर्ने। यो सबभन्दा यो शील छवटा छ, सबभन्दा ठुलो शील चाहिँ यही हो। हामीले राम्रो कर्म नगर्नु सके पनि नराम्रो चाहिँ जहिले पनि नगर्ने, यो सबभन्दा ठुलो शील। बुद्ध धर्मको मूल चाहिँ के हो भनेपछि हिंसा नगर्ने, यही हो। अघि मैले भने नि, हजुरहरूको साथी भएको क्रिस्चियन, हिन्दू, मुस्लिम को पनि छ, उहाँले साथी राम्रो गर्नु, हात मिलाउनु, कुरा राम्रो गर्नु, उहाँको धर्म अरूले धेरै नराम्रो पर्ने केही छैन। हो, राम्रो भन्नु नसके पनि नराम्रो चाहिँ नभन्नु पर्ने कुरा यही हो। हो, अनि काममा लाग्दाखेरि हजुर अबेको कलिगहरू हुन्छ, क्लासमेटहरू हुन्छ, सबैसँग हिंसा नगर्नु। यसको पछि अनि अरूको हितको काम गर्नु है। हो, यो सबभन्दा ठुलो नियम। अब अन्तिममा गिन्दुनला क्याप्सु सोङे ठोक मुते ताङ ठोङे ङाइचो सोक मिचाते तेतुके लेन्डेला मोङने हेनला छेवा छेपा चोक शोनम मारक की कोमशी योङ्गी योपे यिनो चितङ न्याम्डो चमला खेपर मे।
त्यसै गरी त्याग्नुपर्ने 3औं नम्बरमा शील, सङ्घको शरण गमन पश्चात नास्तिक साथीहरूसँग सङ्गत नगर्ने, अर्थात् दुःख सुखको कर्म हेतु र फलमा अज्ञानी भएर अरूलाई हानि पुर्याउने जस्तो दुष्टचार्यको बानी बस्ने भएकोले दुष्ट मित्रको सङ्गत गर्नु हुँदैन भन्नुहुन्छ।
अब सङ्घमा साथ दिइसकेपछि है नराम्रो मान्छेसँगै हिँड्नु भयो पनि ठिक छ, कुरा गर्नुपर्छ। उहाँ पनि मानुस हो, जीवितको प्राण भएको, कुरा राम्रो गर्ने, व्याख्या राम्रो गर्ने। तर उहाँ नराम्रो काम गर्ने बेला साथ नदिने, यति मात्र कुरा बुझेको बुझेन। फेरि घमण्डी नगर्नु, ओहो आजदेखि म बुद्ध धर्मको शील मैले प्राप्त गरेछ, अब यसको सँग कुरा नगर्ने, यसको सँग कुरा नगर्ने, योसँग कुरा नगर्ने, धेरै यो टोकटोक गर्छ।
रिसाल ठुलो नबन्ने।
अबेले ठुलो गर्ने, धेरै राम्रो जस्तो पवित्र जस्तो गर्ने, यो चाहिँ घमण्डी नगर्नु है। हजुरको साथीहरू छ होला, ड्रग्स खाने मान्छे छ होला, हो चोर गर्ने मान्छे पनि छ होला, हो रक्सी खाने मान्छे छ होला, उसको सँग एउटा जीवनको रूपमा हेरेर कुरा राम्रो बोल्ने, गुड मर्निङ भन्ने, हो सबै कुरा बोल्ने। तर उहाँ नराम्रो काम गर्ने बेला ओइ फोन आयो बित्तिकै है यहाँ आउनु, म यहाँ चोर गर्नुपर्ने रहेछ, फाइदा छ, हजुर पनि आऊ भने होइन म नआउने, उसले पनि यस्तो नगर्ने भने सहयोग गर्ने, तर मानेन भने अबे ठाउँमा बस्ने। ओ अब अहिले हजुर दसैँ मनाउने केही फरक छैन, मान्नु, रमाइलो गर्नु, फेरि कर्म गर्नुपर्छ आऊ भनेपछि फेरि होइन म यो चाहिँ नगर्ने भनेर ठ्याक्कै बस्ने हो, यस्तो हो है। फेरि हामी यहाँ यो बुद्धिस्टहरूले यो दसैँ गर्छ, के के धेरै कुरा भन्छ, दसैँ गर्नेले के छ त, ह्याप्पी बर्थडे गर्छ, क्रिसमस पनि मनाउने छ, के के छ त, सबैले सबै एउटा खुसी मनाउने, भाइटिका पनि धेरै धेरै हुँदैछ नि, योहरू केही छैन, ठिकै ठिक छ। तर अब आज मेरो हजुर मेरो सबभन्दा ठुलो साथी हो, अब यहाँमा एउटा कुकर मार्ने छ, के गर्ने छ, साथ दिनु भने चक्कु दिएपछि फेरि हो यो चाहिँ मैले बुझेको छैन, यो अर्थ के हो थाहा छैन, यो चाहिँ म नगरौँ, हामी सँगै हिँड्ने, दाल भात खाने, गीत गाउने है, यो चाहिँ साथ दिनु हो। यस्तो कुरा हो। यही कारणले हामी अब छोटो शब्दमा के हो भन्दाखेरि नराम्रो काम गर्नेको कारणले यसको साथ नदिनु भन्ने मात्र हो है। अब यस्तो भइहाल्यो, अनि छवटा सेल खतम भयो। अब हामी यो शिलहरू बुझेर अनि सबै हामी अहिले शरण गमनको शिल लिने यति हो। साङ्गेला क्याप्सो छेउ दोछा तङ ढलवा नमगे छो 담비 초라 겹수 채우 초 남기 초 박비 겐든라 겹수 채우 다밍 아베 남보누 아베 마
आफ्नो नाम वाचन गर्नुहोस्।
디지 집에 되디네 시생잉보 마토지 바도 겹섬진베 경행계 동바 로펜게 송도 소 मन शान्ति गरेर बस्नु। अब मलाई हजुरहरूलाई शील दिँदैछु। शील प्राप्त भयो सोच्नुहोला। थाबिनो लेक्सो होया। अब यो समयदेखि नै हामीलाई शरण गमन शील प्राप्त भयो। अघि भने जस्तै हो, हामी जीवनमा कसम धेरै खान्छ, तर कसम चाहिँ बुबाको लागि कसम, आमाको लागि कसम, एउटा एउटा मान्छेको लागि कसम हामीले धेरै खाएको छ। तर जीवनमा सबै प्राणीले हिंसा जहिले मौका पायो भने पनि म नगर्ने, जति सके अहिंसा गर्ने, सहयोग गर्ने, उहाँहरूको सेवक बन्ने, यस्तो कसम चाहिँ हामी जीवनमा अहिलेसम्म गरेको छैन। आज एउटा शिल लिएर एउटा कसम लियो, यसको पुण्य चाहिँ यो आकाशमा नउड्नेको पुण्य हो। यो हो कि होइन? एउटा व्यक्तिलाई हामी हजुरले म जहिले पनि ठोक्दैन, हिंसा नगर्ने, सकेसम्म सहयोग मात्र गर्ने भने एउटा व्यक्तिलाई हामीले यस्तो कसम खाएपछि कति उहाँहरू खुसी हुन्छ। अझ एउटा एक व्यक्ति मात्र होइन, सबै प्राणीको लागि हामीले कसम खाएर यस्तो गरेको। यही कारणले योभन्दा ठुलो पुण्य हामीले के गर्ने त? यही कारणले यो पुण्य फेरि आत्मघात गरेर मैले मेरो जीवन लामो होस्, मैले व्यापार राम्रो, यो कतै नसोच। यो ठुलो पुण्य सबै प्राणीहरूको लागि हजुरले दान दिनु, यो सबभन्दा ठुलो काम आज हामीले गर्नु सकेमा धेरै म खुसी छु। हो या मिन्जुर। अब सबैले म नाम दिने प्रमाणपत्रमा यसको पहिले सर्वमङ्गलमको पूजा गर्छु। मिन्जुर लुम्बु कुई टाशी शो, यानला टुटी सुङ्गे टाशी शो, थाटा टिमे तुकी टाशी शो, ज्याबे कुसुम तुकी टाशी शो, कुसुम लामा नमगे टाशी शो, यिदम लाजो नमगे टाशी, खान्डो छेक्योङ नोले टाशी शो, तेर्सोङ तामचेन क्याचु टाशी शो, गिरी तोङटा केचु शिवा ताङ मेदुन नेबे क्यान्दाङ टारवा ताङ थुम्बा टुप्चिङ पुन्सुम བཀྲ་ཤིས་དེས་ཀྱང་དེང་འདིར་བདེ་ལེགས་ཤོག། བསོད་ནམས་རི་བོ་བཞིན་དུ་བརྟན་པ་དང། རྒྱུ་མཚན་ཉི་ཟླ་བཞིན་དུ་གསལ་བ་དང། སྙན་གྲགས་ནམ་མཁའ་ལྟ་བུར་ཁྱབ་པ་ཡི། བཀྲ་ཤིས་དེས་ཀྱང་དེང་འདིར་བདེ་ལེགས་ཤོག། Page number 29.
Page number 29.
भनेछ राम्रो है। यहाँ यो आमु छिरिङ, आमु छिरिङ।
हो ल सो। अनि अब तपाईँहरूलाई अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब समय भनेको यस्तै हो, समय र पुण्यलाई जता अब तन्काए पनि तन्किन्छ। त्यसैले।
फुन्चोक पाल्मो, फुन्चोक पाल्मो, फुन्चोक पाल्मो, उता बहिनी फुन्चोक पाल्मो।
Action Siri.